आन्दोलनमा पटक पटक सिङ्गल आन्दोलन गर्यो। नेपाल विद्यालय कर्मचारी परिषदले पटक पटक आन्दोलन गर्यो र ती आन्दोलनमा गरिएका सहमतिसँगै नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा पनि 75को आन्दोलनमा पनि सँगै भयौँ, त्यसपछि 78मा पनि सँगै भयौँ, 80मा पनि सँगै भयौँ। तर नेपाल शिक्षक महासङ्घभित्र 15वटा घटकहरू हुनुहुन्छ शिक्षक कर्मचारीका, तर विद्यालय कर्मचारी परिषद भन्ने एउटा मात्रै घटक छ र त्यो कर्मचारी परिषदको एउटा मात्रै घटक भएको हुँदाखेरि पनि उहाँहरूले सकेसम्म कर्मचारीका माग मुद्दालाई छुट्याएर अनि छोडाएर शिक्षकका माग मुद्दा सहमत गरायौँ भने त शिक्षकहरू केही बोल्नुहुन्न, कर्मचारी थोरै हुन्छ, त्यही पनि को बोल्ला र भन्ने कुरा लाग्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो। अर्को कुरा मित्रले सोध्नुभयो, हामी संवाद गर्न तयार छौँ, हामी संवाद गर्न तयार छौँ। संवाद गर्ने नगर्ने शिक्षक महासङ्घको जिम्मेवारी कुरा हो। हामी संवाद गर्छौँ र हामीले आन्दोलन है महासचिवजीले सबै प्रकाश गरिसक्नुभयो। हामीले आन्दोलनको मोडालिटी पनि कुनै पनि विद्यालयका विद्यार्थीहरू, अभिभावकहरू र समाजमा कुनै पनि असर नपार्ने खालको आन्दोलन हामीले घोषणा गरेका छौँ र यसले विद्यालय कर्मचारीहरू यत्रो पीडामा हुँदाखेरि पनि महासङ्घले यति धोका दिँदाखेरि पनि आक्रोशमा आएर कडा आन्दोलन गर्नुपर्ने हो भन्ने कुरा लाग्न सक्छ, तर त्यो होइन, रिसले आफैलाई खान्छ। र हामी चाहिँ संयम छौँ, हामी आन्दोलन गर्दै यो ठाउँमा आइपुगेका हौँ र साङ्गठनिक हिसाबले जति शिक्षकका सङ्घ सङ्गठनका पेसागत सङ्घ सङ्गठनहरू छन् होइन, त्योभन्दा हामी कमजोर छैनौँ। यो पनि हामीले यो मिडिया मार्फत सबै शिक्षकका सङ्घ सङ्गठनहरूलाई जगजाहेर गराउन चाहन्छु। र अर्को कुरा, विद्यालय कर्मचारीको सेवा सुविधामा खेलबाड गर्न कसैलाई चाहिँ अधिकार छैन। मैले अस्ति वार्ताको दिनमा मैले पटक पटक भनेको छु, यो हुँदैन, यो हुँदैन, भएन भएन भनेको छु, तर अध्यक्ष र महासचिव मौन बस्नु भएको छ, सुनेको नसुनै गर्नु भएको छ। मैले 3 चोटि मन्त्रीको अगाडि त्यो पेपर जुन 9 बुँदे सहमति छ त्यहीँ फालेको छु, हुँदैन यो, सहमति नगर्नुहोस्, सही नगर्नुहोस् भनेको छु। भनेपछि हामीले कर्मचारी परिषदले कहाँनिर गल्ती गर्यो त? कि कर्मचारीलाई सेवा सुविधा दिन हुन्न भन्नु पर्यो, कि कर्मचारीले आन्दोलनमा बिथोल्यो भन्नु पर्यो? अनि माग त तपाईँको त्योभन्दा अगाडि 13-14 गते 9 बुँदे सहमति विद्यालय कर्मचारीको 26,082 रुपियाँ सहयोगी कर्मचारीको, अनि 32,902 सहायक कर्मचारीको भनेर लेखापाल खर्च सरको भनेर बकाइदा लेखेर गएको छ त। अनि त्यहाँ एकाएक कसरी परिवर्तन भयो? वार्तामा बसेर किन बोल्नु भएन त? यत्रो अस्तिबाट बोलिरहेको छु मैले भनेको कुरा लागू भएन, सही नगर्नुहोस् भनेको कुरा भनिरहेको छु, अनि मलाई झुट ठहर्ने ठहराउने, म झुट कि तिनी झुट? त्यही भित्रका शिक्षकका सङ्घ सङ्गठनका नेताहरूले भन्छन्, उहाँलाई र शिक्षकका सङ्घ सङ्गठनका नेताहरूलाई राखौँ र म त्यहीँ बस्छु, यदि म गल्ती रहेछु भने त्यहाँ माफी माग्छु, मैले मेरो कान काटिदिन्छु मैले। अनि जे पाइ त्यही बोल्ने मिडियामा महासङ्घको अध्यक्ष भएर लाज शरम छैन। यसरी आक्षेप लगाउने काम गर्नुभयो भने यसले तपाईँलाई कुनै दिन कुनामा लहर फाल्छ, विचार गर्नुहोला। आदरणीय अध्यक्षज्यू, हामी संयम हुन पनि जानेछौँ, परेको बेलामा कस्तो परिस्थितिमा कस्तो अवस्थामा उत्रिन पर्छ त्यो पनि हामीले जानेछौँ। र अन्तमा विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित नगराइकन मसँग रहेको नेतृत्व, मेरो नेतृत्वमा रहेको राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति, पालिका समितिका साथीहरू एकदम तदारुकताका साथ, सजगताका साथ तपाईँहरू एकदम पूर्ण तयारीका साथमा रहनुहोला।